नमस्कार दर्शकवृन्द, हाम्रो सरकारले सत्तापारीलाई कानुन र सत्ताधारीलाई नुनको व्यवस्था गरेपछि आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। तपाईलाई उदु बेबीको भिडियो परलय मनपर्छ भने सब्सक्राइब गरेर सधैँ हेर्ने व्यवस्था मिलाउनुहोस्, तर मन पर्दैन भने कमेन्टमा आएर
यो रन्डो, यो नागो रन्डो
भनेर पनि लेख्न सक्नुहुन्छ। अब सुन्नुहोस्, तपाई सत्तापक्षको मान्छे हो भने सरकारी जग्गा ग्वाम्मै खानुस्, मान्छे बेचेर खानुस्, स्रोत नखुलेको जतिसुकै दान लिनुस्, सहकारीको पैसा ग्वाम्मै खानुस्, सरकारी चिया बगान बेचेर खानुस्, इलिगल पैसा विदेशमा राख्नुस्, बिजुलीको बिल नतिर्नुस्, मतलब भएन। तपाईलाई कानुन लाग्दैन। कानुन त परेको कुरा झ्याप्प लगेर मन्त्री राखिन्छ, छानबिनै हुँदैन। तर सरकार विपक्षीको हो भने आफूलाई मन नपरेको चाहिँ छ भने धुम चक्र गरेर प्रमाण खोजी खोजी अनुसन्धान हुन्छ। कसैको एक रुपियाँ खान त के सत्तामा बसेकोले यसो गरे भनेर प्रमाण देखाउँदा मात्रै पनि बोलेकै भरमा पनि जेल जानुपर्छ। त्यसैले बोल्ने होइन, टुवा परेर हेर्नुहोस् तपाईँहरू भन्छन् जनता। तर म भन्दिनँ के के भन्छन् भन्छन् यी जनताहरू मेरै बेहोरा परेका छन् हौ। एउटा कुरा आइरहेछ कि अहिले, तर मलाई विश्वासै लागेको छैन यो सरकारले त्यो गर्दै गर्दैन जस्तो लाग्छ कि मलाई। मोरङ क्षेत्र नम्बर 2 बाट निरन्तर दुई पटक एमालेबाट सांसद भएका कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लिलाबल्लभ अधिकारी अस्ति नेपाल सरकार परराष्ट्र मन्त्रालय त कुरै छोडिदिनुहोस्, आफ्नै बुढीलाई पनि नसुनाई जापान उड्नुभयो अरे। हङकङको एयरपोर्टमा तीनवटा केटालाई आफ्नै कार्यालयको आइडी कार्ड लगाएर आएको पनि भेट्नुभयो अरे। अनि उहाँले तीनवटै केटाको अनुहार पल्टाइ पल्टाइ हेर्दा पनि चिन्नु भएन अरे। अनि ला मलाई त फसाएछन् कि क्या हो भनेर झसङ्ग हुनुभयो अरे। अनि झसङ्ग भएको मान्छे त्यही हङकङ पुलिसलाई जानकारी गराएर फर्किनु पर्ने मान्छे नेपालमा फोन नगरिकन बा छिराउन सकिहालिन्छ कि भनेर तीनवटा केटालाई लिएर जापान उड्नु भयो अरे। अनि जब जापान पुलिसले किन आएको यसरी चोर जस्तो इलिगल भएर यो मानव तस्कर गरेको जस्तो देखियो भनेर नेपाल सरकारलाई डिपोर्ट गरिदिएछ। अनि ला अब चाहिँ नमजाले फसिने रहेछ भनेर नेपालको डिआइजीलाई हतार हतार मेसेज गरेर सुनाउनु भयो अरे। अनि डिआइजीले आउनुहोस् यहीँ गफ गरौँला भन्नुभएछ। अनि नेपालको एयरपोर्ट आइसकेपछि ती ठगिएका तीन केटालाई चाहिँ च्याप्पै पक्रिएछन्। अनि सँगै जापान पुगेका मन्त्रीलाई चाहिँ जदौ बराजु घर जानुहोस्, अब सत्ताको मान्छेलाई छुन मिल्दैन भनेर छोडिदिएछन्। अनि कन्टेन्टको प्रतीक्षामा बसेका पत्रकारले झ्याप्प मानव तस्कर लिलु बेबी भनेर हालिदिएछन्। अनि जनताको दबाबले गर्दा प्रहरीहरू झुकझुक हुँदै 3-4 दिनपछि विराटनगरबाट पक्रेर प्लेनमा हालिहाली काठमाडौँ लगेछन्। त्यतिखेर कति न युद्धै जितेर आए जतिको गरेर मान्छे बेचुवाको अभियोग लागे पनि मिठो मुस्कानसहित संसारकै उत्कृष्ट काम गरे जस्तो गरेर लीला दाई हिरासतमा जानुभएछ।
No, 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 no.
यतिको मुस्कान त दिनै पर्यो, किनकि उहाँ त ढुक्क हुनुहुन्छ, मेरा बाको सरकार छ, मलाई कसले धुन्छ, सत्ताधारीलाई कुनै हालतमा कानुन लाग्दैन, ऋषिकेश धनराज जस्तै त हुने म, 2-4 दिन यसो बस्दिउँ न त, अब मलाई निकालिहाल्छन् भनेर ढुक्कले तुम पास आए यो मुस्कुराए भन्दै मजाले मुस्कुराउँदै जानुभएछ भन्छन् जनता। तर म भन्दिनँ, मरिगए भन्दिनँ। नभन्दै त्यस्तै भयो। अनुसन्धानको क्रममा 11 जना तानिए, सबैलाई मुद्दा लगाइयो, तर लीला दाईलाई चाहिँ कठै थाहै नपाई निन्द्रामै जापान पुग्नु भएछ। हेर त अनुहार मानव तस्कर जस्तो छ त छैन नि। जापानमा पक्राउ परेपछि पनि आफै मेसेज गर्नुभयो, कति इमान्दार हुनुहुन्छ नि, झुक्काए नि हौ केटाहरूले। जाबो कानुन मन्त्रीलाई त के थाहा त होइन, कानुनै थाहा नभएर फ्री टिकट आयो भनेर कसैले नसोधी उड्नु भएछ। कार्यक्रमको आयोजक को हो, के उद्देश्यको कार्यक्रम हो थाहा नपाई प्लेन चढ्नु पाइयो भनेर झोला बोकेर हिँडिहाल्नु भएछ। बिचरा अब केटाकेटी जस्तो ललिपप खुवाएर उहाँ पुऱ्याएछन् नि हौ, लै लै उहाँ त निर्दोष हुनुहुन्छ भनेर नेपाल सरकार मातहतको सरकारी वकिलको निर्णय गरेर अदालतमा मुद्दा लाउन पर्याप्त प्रमाण भेटिएन भनेर मिलाएछन्। यो निर्णय एकदम स्वागतयोग्य छ भनेर चाहिँ सबै जनताहरू खुसी भइरहेछन्। कमेन्टभरि ओली सरकारको मात्रै प्रशंसा गरेको देख्छु, फिल्ममा त्यस्तो खालको प्रशंसा गर्दा यस्तो आवाज आउने खालको कमेन्ट आइरहेछ। मलाई पनि खुसी लाग्यो, निर्दोष चिन्ने सरकार छ भन्ने अनुभूति भइरहेछ, किनकि सरकारले बारम्बार भनिरहेको छ निर्दोष फस्नु हुँदैन, दोषी उम्किनु हुँदैन। सरकार जस्तो बोल्छ त्यस्तै गरिरहेछ, हो कि होइन भन्नु त? के मुख बिगारेको हो, हो भन्नु न थपक्कन। अब होइन भनौँ भने जेल हालिहाल्छन्, कलियुगको गणतन्त्र छ देशमा। यो कानुन सत्ताधारीले जे भन्छ त्यही हुँदो रहेछ। प्रधानमन्त्री गृहमन्त्रीले जे भन्यो त्यही हुँदो रहेछ। पहिले त्यही रबि लामिछाने गृहमन्त्री हुँदा त्यही प्रहरीले पक्रन सक्ने कुनै आधार भेटिएन भनेर क्लिन चिट दिए। तर जब अर्को सरकार आयो तब त्यही प्रहरीले 6-7 वटा प्रमाण भेटियो भन्दै पक्राउ गरेका छन्। प्रहरीलाई सत्ताधारीले जे गर्न लाए त्यही गर्नुपर्ने कस्तो विडम्बना हो यो। प्रहरी सत्तामुखी भयो भनिरहेका छन् जनता, तर म भन्दिनँ, किन भन्नु नचाहिँदो कुरा। त्यस्तो भएकै छैन, निष्पक्ष भइरहेछ। तर अलिकति जनताले के भन्दैछन् भने नि, यी कानुन भुत्लो भाङ थाहा नभएका कानुन मन्त्री लिलाबल्लभ अधिकारीलाई कानुन मन्त्री कसले बनायो, यिनलाई फसाइएको हो भनेर छोड्ने हो भने यी मन्त्रीसँगै 10 देखि 13 लाख तिरेर गएका 3जना केटालाई पनि छोड्नु पर्यो नि। असली पीडित त ती 3टा केटा हुन् नि। कानुन मन्त्रीलाई कानुन थाहा भएन भनेर छुट पाउँदा ती गाउँका पैसा नभएर गाउँमा बत्तु भएर बसेका केटाहरूलाई पैसा कमाइन्छ भन्दाखेरि हो कि क्या हो भनेर फुर्केर हिँडे होला तिनीहरू। ती 3टा केटालाई चाहिँ किन मुद्दा लाउनु पर्यो? त्यो मन्त्री र त्यो जानेलाई चाहिँ फसाउनेहरूलाई चाहिँ मुद्दा लाउँदा भइगयो नि भन्छन् जनता। तर यी भेडा जनताहरूलाई के थाहा, कानुन अन्धो हुन्छ भनेर थाहा छैन यी भेडा जनतालाई। कानुनले आँखै देखेन होला अनि मन्त्रीलाई मात्रै छोड्दैछ नि। सत्ताधारी आँखाले कानुनलाई व्याख्या गरेपछि यस्तै हुन्छ। मान्छे बेच्न हिँडेकालाई छुट, जग्गा ब्याङ्कमा राखेर पैसा तिरेर पैसा कमाउने प्रलोभनमा बेचिएका पीडितलाई बुट, यस्तै हुन्छ थुट भन्छन् जनता। तर म भन्दिनँ, किनकि मलाई सुशासन विधिको विधानमा हिँडेको भ्रष्टाचारीको मुखै नहेर्ने यो सरकारको पूर्ण विश्वास छ। यो चाहिँ जनताले होइन है, मैले आफै भनेको, मिलाएर भनेको नि, अब के गर्नु, नत्र जेल गइहालिन्छ।
दिमाग चाहिँ रहेछ है, त्यसै तालुको होइन रहेछ है।
उता फेरि गौरवशाली पार्टी एमाले जनजागरण कार्यक्रम गर्यो। जनजागरण कार्यक्रमको नेताहरूको भाषण सुनेर जनताहरू जागरुक हुनको लागि एटेट फोरेट र पानी खाएछन् अनि बोतल बाटैमा छोडेर हिँडेछन्। पार्टीका झन्डा चाउचाउका खोल सबै छोडेछन्। अनि बालेन दाइले के गरे यो भनेर चाहिँ 1 लाखको फाइन काटेर चिठी पठाउँदा चिठी नै बुझेनछन्, लिँदिनौ भनेछन्। अनि हुलाकबाट पठाउनु पर्यो नि त, अनि हुलाकबाट चिठी पठाउनु भएछ। त्यहाँ हुलाकमा लागेको चार्ज 70 रुपियाँ पनि जोडेर 1,70,000 रुपियाँको बिल पठाइदिनु भएछ। ठिक्क पर तिमीहरूलाई 70 रुपियाँ धेर भएको होला नि, थपक्क चिठी बुझेको भए त्यो 70 रुपियाँको एक प्याक भए पनि आउँथ्यो नि भन्छन् जनता। अनि हामी मरिगए तिर्दैनौँ भन्दै सबै नेताहरू डुग्रिँदै रहेछन्। बालेनले स्टन्ट देखायो भन्दै अस्ति पृथ्वी सुब्बा भन्ने नेताले त झन् त्यो बालेन को एमालेलाई फाइन हान्ने हो, एमाले जतिको मार्क्सवाद लेनिनवाद बोकेको पार्टीलाई फाइन हान्ने हो भनेर एमाले तिर्दै तिर्दैन भन्दै कान्तिपुरमा इन्टरभ्यू पनि दिएछन्। देख्नुभयो नि, सत्तावारीलाई कानुन, सत्ताधारीलाई नुन भनेको यही हो। उता विद्युत प्राधिकरणले बिल नतिर्ने शोषकी उद्योगीहरूको लाइन काट्दा किन काटिस, जोडिहाल भनेर थर्काउँछन्। अस्ति 15 दिनको अन्तिम म्याद सकियो, फेरि सरकारले जोड भनेर लिखित निवेदन दिएछ। म्याद दिएको दै थपेको थपै गरिरहेछ सरकार। किन यस्तो साह्रो, के कनेक्सन छ यहाँ? त्यही भएर कुलमान काकाले उद्योगीको उद्योगमा होइन, उद्योगीको घरमा लाइन काट्ने र ब्याङ्क खाता पनि रोका गरिदिने प्लान गर्नुभएछ। अब यो काममा पनि सरकारले बाधा गर्यो भने म चाहिँ यो सरकारलाई नालायक कपुत सरकार भन्छु। तर अहिले भन्दिनँ नि, त्यतिखेर मात्र भन्छु। अब चाहिँ लाइन काट्दाखेरि पैसा नउठिन्जेलकन ल्याङ ल्याङ नगर्नु है, जसरी पनि बिल चाहिँ उठाउनु पर्छ ल। हामी गरिब निमुखाको चाहिँ 30 रुपियाँ नतिर्दा पनि च्वाट्ट लाइन काट्ने, तिमीहरूका बाबुहरूको चाहिँ 30 अर्ब तिर्नु पर्दैन भन्छन् जनता। म मरिगएँ भन्दिनँ। सबैलाई नियम बराबर हो, शून्य सहनशीलताको आधारमा कारवाही हुन्छ भन्ने सरकारले रविलाई पक्रेर धनराज र ऋषिकेशलाई किन नपक्रेको? प्रधानमन्त्रीलाई आरोप लाउने दुर्गा प्रसाईलाई पक्रेर आफ्ना हावा प्रमाण छन् भन्दै यसले यति खायो उसले उति खायो भन्दै हिँड्ने कमरेडलाई किन नपक्रेको? यस्तै किच्चक बेहोराले गर्दा यी सत्ताधारीहरू 340 प्रति किलोमिटर पर घन्टाको रेसियोमा पतनको बाटोमा हिँडिरहेका छन् भन्छन् जनता। जनताले त अब के के भन्छन् भन्छन्, सुन्नु हुँदैन सरकार, लगाएर आऊ मुन्ना भाइ। दुर्गा प्रसाईका समर्थक र रासपाको कार्यकर्तालाई म के भन्न चाहन्छु भने दुर्गा प्रसाईं र रबि लामिछानेलाई जेलबाट छुटाउने भए कि एमालेको कि काङ्ग्रेसको टिकट काटेर झोला बोक्न लाउनुस्, किनकि उता हावामा प्रमाण छ भन्दै डुग्रे पनि, यसरी जति सहकारी लुटे पनि मुद्दा नलाग्ने होलसेल अफर चलिरहेछ। नत्र त यो सरकार हुन्जेल त सम्झिने पानी छम्किने।
बात तो सही है।
अन्त्यमा सरकारको विरोधीलाई खोजी खोजी पक्राउ अनि आफ्नालाई देखी देखी बचाउ अभियान, साथै सरकारको अर्को अभियान अर्कालाई एन आफ्नालाई चेनवाला अभियानले पनि चाँडै सुली चेपोस् भन्ने शुभकामना दिँदै सम्पूर्ण नेपाली जनतालाई कार्यकर्ता नहुन, एक असल जनता हुन अपिल गर्दछु। हस्त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा आएर उदु बेबीको ग्यास्ट्रिक के भयो, निको भयो कि आतंककारी जस्तो बम पड्काउँदै बसिरहेछौ हौ भनेर सोध्नुहोला। के साह्रो मतलब नै नगरेको हौ, न सरकारले सोध्छ, न बुढीले सोध्छ, न भ्युअर्सले नै सोध्छन्, कसैले सोध्दैन यार। कस्तो एक्लो महसुस हुन्छ हौ मलाई त। बाई बाई निष्ठुरी मान्छेहरू। दबाई केही छ भने चाहिँ लेख्दा हो है त्यहाँ कमेन्टमा। ग्यास्ट्रिक भएर यहाँ मान्छे भुँडी पड्केर मर्न आँटिसक्यो, कसैलाई मतलबै छैन यार। तर मेरो भुँडी पड्के पड्कियोस्, मरे मरियोस् कि, तर हामीले कम्बोडियामा हेड अफिस भएको एनसेल काण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।